भत्किएका सडक, सीमित ट्राफिक जनशक्ति र नियमलाई व्यवस्था गर्ने तपाई हाम्रो प्रवृत्तिले सडकलाई दैनिक जोखिमको मैदान बनाएको छ। यही अवस्थालाई बदल्न सरकारले अब कडा जरिवाना, कडा निगरानीको नीति अघि सारेको छ। नयाँ कानुनी व्यवस्था अनुसार लेन मिच्ने, तीव्र गतिमा सवारी चलाउने र मापसे गर्ने चालकले अब हजारौं रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। त्यति मात्र होइन, सीसीटीभी मार्फत स्वचालित रूपमा अनलाइन जरिवाना पठाउने प्रणाली पनि लागू गर्ने तयारी हुँदैछ। यसबारे जान्ने प्रयास गरौँ। अब नियम उल्लङ्घन गरेपछि मात्रै समातिने होइन, उल्लङ्घन गर्नु अघि नै चालकलाई दुई पटक सोच्न बाध्य पार्ने लक्ष्य सरकारको छ। यससँगै ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सवारी साधनमा गैर कानुनी रूपमा जडान गरिएका कालो सिसा हटाउने अभियान पनि सुरु भइसकेको छ। सरकारले ट्राफिक नियम उल्लङ्घनमा कडा जरिवानाको नीति अघि सारेपछि अब प्रश्न जरिवाना बढाउने मात्र होइन, त्यो नियम कार्यान्वयन गर्न राज्य आफै कति तयार छ, सडकको अवस्था कस्तो छ, ट्राफिक सङ्केत र लेन व्यवस्थापन पर्याप्त छन् भन्ने पनि प्रश्न उब्जिएको छ। चालकले नियम पालना गर्दा जति जिम्मेवार बन्नुपर्छ, राज्यले पनि सुरक्षित सडक उपलब्ध गराउने दायित्व पूरा गर्नुपर्छ। पछिल्लो समय कालो सिसा विरुद्धको अभियान सुरु गर्दै गृहमन्त्री र गृह सचिवकै सरकारी गाडीबाट कालो सिसा हटाइएको छ। यो अभियानले कानुन सबैका लागि बराबर हो भन्ने सन्देश दिन खोजेको छ, जसलाई सकारात्मक मान्न सकिन्छ। सुरुमा चर्चा गरौँ सरकारले ट्राफिक कसुरमा प्रस्ताव गरेको नयाँ जरिवाना व्यवस्था कति कडा छ र त्यसले सडक अनुशासनमा कस्तो प्रभाव पार्न सक्छ। सरकारले ल्याउन लागेको नयाँ सवारी तथा यातायात कानुनमा पैदल यात्रीदेखि चालकसम्मलाई 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसो हेर्दा यो सडक अनुशासन कडाई गर्ने प्रयास जस्तो देखिन्छ, तर सँगै अर्को प्रश्न पनि छ। यति कडा कानुन लागू गर्ने पूर्वाधार, प्रविधि र क्षमता राज्यसँग छ त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदामा नियम उल्लङ्घनमा चर्को जरिवानाको व्यवस्था गरिएको छ। त्यसमध्ये सबैभन्दा कडा प्रावधानमध्ये एक हो सवारीमा कालो सिसा वा बाहिरबाट भित्र नदेखिने कुनै पनि सामग्री प्रयोग गरे 1 लाख रुपियाँसम्म जरिवाना। यही कारण सरकारले कानुन पारित हुनु अघि नै कालो सिसा विरुद्ध अभियान सुरु गरिसकेको छ। अभियानको सुरुवात प्रतीकात्मक पनि बनाइयो। गृहमन्त्री सुदन गुरुङ र गृह सचिवले प्रयोग गर्ने सरकारी गाडीबाटै कालो सिसा हटाइएको थियो। यसअघि सुरक्षाको कारण देखाउँदै प्रयोग हुँदै आएको कालो सिसा अब सार्वजनिक र निजी दुवै सवारीबाट हटाउने सरकारी नीति छ। सरकारको तर्क छ, कालो सिसाले गोपनीयता मात्र होइन, अपराध पनि लुकाउन सक्छ। त्यसैले यसको दुरुपयोग रोक्न कडा कदम चालिएको हो। तर यहाँ अर्को बहस पनि छ कि कालो सिसा हटाउनु ट्राफिक सुरक्षाको विषय हो कि मुख्यतया सुरक्षा र अपराध नियन्त्रणको। ट्राफिक व्यवस्थापनसँग यसको सम्बन्ध कहाँ जोडिन्छ भन्ने प्रश्न पनि छ। कालो सिसा प्रयोग गर्ने र त्यसको दुरुपयोग हुने स्थितिलाई रोक्नका लागि यो अभियान चलाएको सरकारको भनाइ छ। कालो सिसाको दुरुपयोग गरी अपराध हुन सक्ने भएको भन्दै विभिन्न समयमा यस विषयमा ट्राफिकमा उजुरी पनि पर्ने गरेको थियो। यो विषय ट्राफिक रुलसँग सम्बन्धित छ कि छैन, यसबारे विज्ञहरूको फरक फरक धारणा छ।
नेपालको सन्दर्भमा पनि यो कालो सिसा लाएर हिँड्ने प्रवृत्ति एकदमै बढेको छ। तपाईँलाई थाहा होला, कूटनीतिक नियोगसँग सम्बन्धित नेपालका के अवैतनिक चाहिँ नि व्यक्तिहरूले पनि कालो सिसा प्रयोग गरेर चाहिँ नि अवैध धन्दा गरेको कुरा पनि बिचमा आएको थियो, होइन? यो लगाउन पाइँदैन। हेर्नुहोस्, एउटा कुरो त तपाईँको ग्लासमा स्टिकर लगाउनु भएको छ भने चालकले राम्रोसँग देख्न सक्दैन। पहिलो कुरा के चालकले राम्रोसँग चाहिँ नि उसको भिजिबिलिटी चाहिँ नि हुँदैन। किनभने नेपालको सडकमा कस्तो छ भन्दाखेरि चालकहरूमा चेतना त छैन। अब दाहिने जताबाट ओभरटेक गर्नुपर्ने हो त्यताबाट गर्दैन, दायाँ बायाँ जता पनि। भनेपछि त्यो भिजिबिलिटी छैन भने तपाईँलाई पनि सवारी चलाउँदा गाह्रो हुन्छ, दुर्घटना चाहिँ हुन सक्ने अवस्था हुन्छ कि है। त्यो एउटा चाहिँ नि समस्या नेपालमा छ, होइन? त्यस्तै अर्को चाहिँ नि के छ भन्दाखेरि तपाईँको विशिष्ट व्यक्तिहरूको सुरक्षाको कारणले गर्दा पनि, होइन, उहाँका सवारी साधनहरूमा यस्ता ब्ल्याक स्टिकरहरू प्रयोग गर्ने चलन चाहिँ नि पहिलेदेखि नै छ। यहाँ त त्यो ब्ल्याक स्टिकर प्रयोग गर्नु भनेको यहाँ त चाहिँ नि तपाईँको के अरे देखावा जस्तो भयो कि, देखावा जस्तो रवाफको लागि कालो सिसा। हेर्नुहोस् है, त्यो कालो सिसा प्रयोग गरेको व्यक्तिहरू जुन हुन्छ नि, नेपालमै पनि हेर्नुहोस्, तपाईँ रेकर्ड हेर्नुहोस्, प्रहरीको डाटा हेर्नुहोस्, फिरौती के अरे अपहरण, फिरौती होइन, र तपाईँको असुली र किडनेपिङ र यौन हिंसा, यो पाँचवटामा अझ ज्यादा चाहिँ नि कालो स्टिकर भएका गाडीहरू प्रयोग चाहिँ नि भएका छन्। किनभने तपाईँले आफ्नो पहिचान त लुकाउन पाउनु हुने भयो नि त। सादा सिसा भएको गाडीमा त हामी चिन्छौँ को व्यक्ति छन् भनेर। यदि तपाईँले आफ्नो आफ्नो पहिचान गोपनीयता लुकाउन चाहनुभयो भने त यो कालो स्टिकर त तपाईँलाई हदैसम्म चाहिँ नि सहयोगीको रूपमा हुने भयो नि त, होइन? त्यसले गर्दा यो अभ्यास भएकै कारणले गर्दा अब अहिले नयाँ अभियानको रूपमा आयो, यसलाई नयाँ अभियानको रूपमा ल्याउनु जरुरी थिएन, किनभने यो त तपाईँको ट्राफिकले पहिलेदेखि नै गरिआएकै हो र सर्वोच्चले पनि यसमा चाहिँ आदेश दिएको विषय हो यो।
अब हेरौँ पुरै जरिवानाको मोडल कस्तो प्रस्ताव गरिएको छ। सवारी चालकले मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाए 2 र 3 पाङ्ग्रेको हकमा 25,000 सम्मको जरिवाना प्रस्ताव गरिएको छ भने साना सवारी साधनलाई 35,000 र मझौला तथा ठूला सवारी साधनलाई 50,000 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। यसमा अहिले जस्तो सडकमा देखिएका सबैले जरिवाना तिर्ने नभएर नियमको उल्लङ्घन हेरेर प्रहरी सहायक निरीक्षक दर्जासम्मको अधिकृतले जरिवाना गर्न मिल्ने बताइएको छ। यसअगाडि यसरी दर्ता नै उल्लेख गरेर यो या त्यो पदमा रहेकाले जरिवाना गर्न सक्ने भन्ने विषय उल्लेख गरिएको थिएन। अब तोकिएको सीमाभन्दा बढी गतिमा सवारी चलाए 2 र 3 पाङ्ग्रे चालकले 25,000 र साना सवारी साधनले 35,000 जरिवाना तिर्नुपर्नेछ। यस्तै मझौला तथा ठूला सवारीले भने 50,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने गरी नयाँ कानुन निर्माणको तयारी गरिएको छ। यो जरिवाना तोकिएको गतिभन्दा 5% बढी भएपछि मात्रै जरिवाना सुरु हुनेछ। निर्धारित गति सीमाभन्दा 20% सम्म बढी भए 20देखि 40% सम्मको जरिवाना तिर्नुपर्नेछ। यस्तै 40 भन्दा बढी गति तीव्र भएमा 40देखि 60% सम्मको जरिवाना तिराउने भनिएको छ। 60% वा सोभन्दा बढी गति भएको अवस्थामा 100% जरिवाना तिराउने व्यवस्था प्रस्ताव गरिएको छ। प्रस्तावित मस्यौदाले कानुनी रूप धारण गरेमा निर्धारण गरिएको भन्दा कम गतिमा सवारी चलाउने चालकले पनि जरिवाना तिर्नुपर्नेछ। त्यसरी तोकिएको भन्दा कम गतिमा सवारी चलाउनेका हकमा 3,000देखि 5,000 रुपैयाँसम्म जरिवाना गरिने भनिएको छ। जरिवानामा यी बाहेक अन्य शीर्षकहरू पनि छन्, त्यो पनि हेरौँ। लामो, मध्यम तथा छोटो दूरीको बाटोमा सञ्चालन हुने सार्वजनिक यात्रुवाहक सवारीमा निर्धारित सिट क्षमताभन्दा बढी यात्रु बोकेको पाइए लामो दूरीको हकमा 20,000, मध्यम दूरीको हकमा 10,000 र छोटो दूरीको हकमा 5,000 रुपैयाँ तुरुन्त जरिवाना गर्ने भनिएको छ। सिट बेल्ट र हेलमेट नलगाई सवारी चलाएमा 3,000 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। अब सडक व्यवस्थापनका लागि समस्या देखिएको र चालकहरूले ट्राफिक नियमको उल्लङ्घन गरेका कारण सरकार आजित भएर यो तहको कानुनको प्रस्ताव गरेको हुन सक्छ। तर जरिवाना बढाउँदैमा सडक सुरक्षित हुन्छ भन्ने चाहिँ छैन। कानुन कागजमा कडा बनाउनु एउटा कुरा हो, त्यसलाई सडकमा न्यायपूर्ण र प्रभावकारी रूपमा लागू गर्नु अर्को विषय। किनभने हाम्रो यथार्थ फरक छ। खाल्डाखुल्डी छर्न खोज्दा चालकले लेन मिच्नुपर्ने बाध्यता पनि छ। कतिपय ठाउँमा, धेरै ठाउँमा जिब्रा क्रसिङ मेटिएका छन्, ट्राफिक बत्ती छैन, पार्किङ व्यवस्थापन अत्यन्तै कमजोर छ। यस्तो अवस्थामा पूर्वाधार उस्तै राखेर जरिवाना मात्रै तिर्न लगाउनु समाधान होइन। राज्यले जरिवानामा जति जोड दिएको छ त्यति नै जोड सुरक्षित सडक, स्पष्ट ट्राफिक सङ्केत र व्यवस्थित पूर्वाधारमा पनि दिनुपर्छ। नियम पालना चालकको दायित्व हो भने सुरक्षित सडक उपलब्ध गराउनु सरकारको जिम्मेवारी। हामी भनिरहेका छौँ ट्राफिक नियम सबैले पालना गर्नुपर्छ, तर कडा कारवाहीसँगै बलियो पूर्वाधार, प्रभावकारी कार्यान्वयन र जनचेतनामा पनि उत्तिकै लगानी गर्नुपर्छ सरकारले। जरिवानाले डर त पैदा गर्न सक्छ, अनुशासन भने राम्रो प्रणालीले मात्रै बलियो बनाउँछ। सरकारले प्रस्ताव गरेको यो विषयले सङ्घीय संसदमा समेत प्रवेश पाएको थियो। यो विषयमा प्रतिनिधि सभामा सांसदले प्रतिक्रियाहरू पनि दिएका छन् सदनमा।
नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुन पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमा अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
नेपालमा जरिवाना कम हुँदा सवारी नियम उल्लङ्घन गर्ने क्रम बढेको भन्ने तर्क पनि आउने गरेको छ। त्यसैबाट आजित भएर सरकारले यो रणनीति अख्तियारी गर्न खोजेको हो भन्न सकिएला, तर त्यसका लागि के जरिवानाको भोल्युम बढाएर मात्रै समाधान हुन्छ भन्नेतर्फ पनि सरकारले विचार गर्नुपर्ने देखिन्छ। पटक पटक कसैले सवारी नियम उल्लङ्घन गर्छ भने त्यस्ता चालकको लाइसेन्स निलम्बन गर्न सक्ने अधिकार छ। त्यस्तो नियम बनाउन पनि सकिन्छ, तर त्यसमा पनि कस्तो नियम उल्लङ्घन गर्नेलाई कसरी दायरामा ल्याउने भन्ने फराकिलो सोच राख्नुपर्ने हुन आउँछ। सडक सुरक्षाका विज्ञहरू समेत वैज्ञानिक सजायका प्रावधानको अध्ययन गरेर मात्रै यस्ता नियम लागू गर्दा उचित हुने तर्क गरिरहेका छन्। सरकारले देश विदेशमा भइरहेका प्रयोगका साथै हाम्रो भौतिक संरचनाहरूको समेत मूल्याङ्कन गरेर दण्ड जरिवानाका लागि निर्णय लिनुपर्ने हुन्छ। अहिले हाम्रा सडकमा समस्या कस्ता छन् त? सबैभन्दा ठुलो समस्या सडक पूर्वाधारको हो। अव्यवस्थित र खाल्डाखुल्डी सहितका सडक दुर्घटनाका मूल कारण बनिरहेका छन्। विभिन्न अध्ययनले त्यो देखाइसकेको छ। सडक बत्ती मुख्य चोकहरूमा देखिँदैन। आधुनिक स्वचालित र 24 घण्टा चल्ने अवस्थाको बत्तीहरू पनि छैन, जसले गर्दा चालक अलमलमा पर्ने गर्छन्। स्पष्ट सडक सङ्केत कतै छ कतै छैन र सडकका छापहरू लेनहरू स्पष्ट कोरिएको पनि छैन, कति ठाउँमा मेटिएको छ र गति सीमित र नो पार्किङ जस्ता सङ्केतहरू टाढैबाट देखिने गरी पनि राखिएको हुँदैन। यसले चालकमा दुविधा निम्त्याइरहेको छ। यस्ता विषयमा सुधार गरिएमा मात्रै सडक सुरक्षा बलियो हुन्छ। अर्कोतर्फ सीसीटीभी र राडार गनको सही प्रयोग गर्दै ट्राफिक प्रहरीको मूडका आधारमा नभई तथ्य विश्लेषण गर्ने गरी जरिवाना लगाइनुपर्छ। यस्तै सार्वजनिक यातायातको सही व्यवस्थापनका पाटोमा पनि पहिला सरकारले सोच्नुपर्ने हुन्छ। यातायात क्षेत्रका विज्ञ तथा सांसद नै भौतिक संरचनाका तमाम विषयमा समस्या रहेको स्वीकार गर्छन्।
अब हाम्रोमा पहिला त सडक पूर्वाधार पनि व्यवस्थित छैन, असुरक्षित छन्, पूर्ण रूपमा सुरक्षित छैनन्। र दोस्रोमा चाहिँ हाम्रो चल्ने धेरै सवारी साधनहरू कन्डिसनमा छैनन्। अर्को कुरा हामी अनुशासन, सडक प्रयोगकर्ताको अनुशासन पटक्कै छैन। हामी नियम कानुन चाहिँ मान्न पनि तयार छैनौँ। नियम मिच्दा चाहिँ गर्व गर्ने चाहिँ अहिले हाम्रो अवस्था छ। अर्को हामी प्रविधि मैत्री छैनौँ। अनि अहिले हाम्रा जति पनि विद्यमान कानुन छ यी पुरानो भए। अहिलेको चाहिँ जुन यो परिवेश छ त्यो परिवेशलाई चाहिँ आत्मसात गर्ने खालको नियम कानुन छैन, जुनलाई हामी सुधारमा लागिरहेका छौँ, होइन। र अर्को कुरा चाहिँ हाम्रो यो सडकमा चाहिँ हामीलाई जहिले पनि हतारो हुने यो चाहिँ एउटा प्रवृत्ति छ। यी चाहिँ प्रमुख समस्या छ र राज्यले पनि जनचेतनाको कार्यक्रमहरू चाहिँ अगाडि नबढाउँदाखेरि यातायात व्यवस्थापन र सडक सुरक्षा दुवैमा चाहिँ ठुलो असर पारिराखेको छ।
राज्य सञ्चालनमा रहेकाहरूले सडकमा कमजोरी रहेको विषयमा स्वीकार गरिरहेका छन्, तर समस्या समाधान भन्दा जरिवानाको बाटो भने सही हो भनेर लबिङ पनि गरिरहेका छन्। उनीहरूको तर्क छ, अहिले जरिवाना कम भएकै कारण चालकहरू यसमा गम्भीर नदेखिएका हुन्। जब जरिवाना बढाइन्छ त्यसपछि मानिस सोच्न बाध्य हुन्छ र सडक अनुशासन वृद्धि हुन्छ।
त्यसै हामीले यति जरिवाना राख्ने भनेर राखेको होइन, यसको चाहिँ अध्ययनै भएर राखेको हो। जस्तै हामीले चाहिँ अब विश्वव्यापी अरू देशहरूको पनि उदाहरण लिँदाखेरि चाहिँ जुन देशमा यातायात व्यवस्थित छ, सडक सुरक्षित व्यवस्थित छ, त्यहाँ चाहिँ जरिवानाहरू चाहिँ अलिक कडा, अलिक ठुलै जरिवानाहरूको चाहिँ व्यवस्थापन गरिएको देखिन्छ। त्यो हिसाबले नि हामीले पनि एउटा जरिवानालाई पिन्च हुनु पर्यो क्या, यो मुटु चाहिँ दुख्नु पर्यो क्या पैसा तिर्दा। आज नभए त के छ भन्दा म पार्टीमा जान्छु, म चाहिँ मादक पदार्थ सेवन गर्छु, 5,000को गर्छु, समात्यो भने 1,000 त तिर्ने हो भने 4,000 त मलाई फाइदै हुन्छ भन्ने जुन यो दिमागमा हुन्छ नि, त्यसले गर्दाखेरि पनि हामीले नियम नमानिराखेको अवस्था छ। जेब्रा क्रसिङमा हुँदाहुँदै पनि जता पनि बाटो काट्दाखेरि मलाई केही मतलब हुँदैन, केही जरिवाना हुँदैन भन्ने त्यो सोचले पनि हामीले चाहिँ नियम मानेका छैनौँ। ती सोचहरूबाट हामी चाहिँ माथि उठ्नको लागि, उठाउनको लागि चाहिँ अलिक जरिवानाको चाहिँ राम्रै जरिवाना राखिदियो भने मान्छेले त्यो रिपिट गर्दैन, त्यो गलत काम गर्दैन भन्ने कुरा चाहिँ यो अध्ययनहरूले नै प्रष्ट पारेको भएर हामीले चाहिँ यसको प्रस्ताव गरेका हौँ।
यसमा यातायात विज्ञहरूको तर्क भने केही फरक देखिन्छ। उनीहरूको तर्क छ, जरिवानाले मात्रै ट्राफिक संस्कृति बदलिँदैन। दण्ड आवश्यक छ, निसन्देह आवश्यक छ, तर दण्ड नै अन्तिम समाधान होइन। सडक अनुशासन सामूहिक प्रयासबाट मात्रै बलियो हुन्छ। यसलाई बलियो बनाउन ट्राफिक सचेतना, निरन्तर जनअभियान र नियम पालना गर्ने संस्कार पनि उत्तिकै आवश्यक हुन आउँछ। यो जिम्मेवारी ट्राफिक प्रहरीको मात्र होइन, राज्यको मात्रै होइन, तपाईँ हामी सबैको पनि सामूहिक जिम्मेवारी हो। राज्यले आवश्यक पर्दा कडा जरिवाना गर्न सक्छ, यसमा दुई मत छैन। तर कारवाहीलाई न्यायोचित बनाउन राज्यले आफ्नो दायित्व पनि पूरा गरेको हुनुपर्छ। सडक सुरक्षित नबनाई, सङ्केत व्यवस्थित नगरी र पूर्वाधार सुधार नगरी जरिवाना मात्रै बढाउनु एकपक्षीय नीति हुन आउँछ। त्यसैले अहिले प्रस्ताव गरिएका कानुन र जरिवानालाई व्यवहारिक यथार्थसँग जोड्नुपर्ने हुन्छ, किनभने अव्यवस्था राज्यको, सजाय चाहिँ नागरिकलाई मात्रै भन्ने भाव जनतामा आए त्यसलाई लोकतान्त्रिक शासन मान्न सकिँदैन। पहिले राज्यले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ, त्यसपछि नागरिकबाट कडा जवाफदेहिताको अपेक्षा गर्नुपर्छ। कहिलेकाहीँ सही उद्देश्य मात्रै पर्याप्त हुँदैन, कार्यान्वयनको बाटो पनि न्यायपूर्ण र व्यवहारिक हुनुपर्छ। राज्यले आफूलाई केवल नियामक होइन, नागरिकको अभिभावक ठानेर नीति बनायो भने मात्रै सडक पनि सुरक्षित हुन्छ र कानुनप्रतिको विश्वास पनि बलियो बन्छ। ट्राफिक नियम हाम्रै सुरक्षाको लागि हो, सबैले पालना गरौँ।